शुभ बिहानी सबैजनालाई। हल्का गला खराब भएको छ। म चाहिँ यहाँदेखि ल्याएर बाङ्गेफेदीसम्म जाँदैछु। वहाँसम्मको यात्रा कस्तो हुन्छ हेर्दै जानु है त बाटोमा। र यता बाइक पनि हल्का साफ गरेर रेडी गरेको छु। यही बाटो निस्किने। चाय पिउँदैछु बिहान 5:30 बजे है। Thank you. म चाहिँ अहिले घरबाट निस्किँदैछु र फुल सेफ्टीको साथ। जाडो हुन्छ किनकि गलो हल्का बसिसकेको छ। मास्क चाहिँ रुगा नलागोस् है, नाकबाट नजाओस्, त्यही नै हो। बाँकी ज्याकेट छ, जाडो नहोस् भनेर हल्का अस्ति लागेको थियो। चोर्चीमा आज बल्ल बाधा परिरहेछ, खोज्छ खोज्छ हिँडेर त्यही माथि गलो बसेको छ। मलाई यसो चिच्याउनै हुन्न, गलो बसिहाल्छ कि मेरो, फेरि त्यही नै खराब छ। बाँकी जानुलाई अब रेडी हुँदैछौँ, गाडी आउँदैछ। अब बाटोमा भेटिन्छ भनेर चाहिँ गाडी आएपछि जाने भन्ने कुरो भएको छ। यहाँ बहिनीहरूलाई छोड्न जानु लागेको। यहाँ कि प्यारी कान्छी बहिनी यत्रो पैसा ल्याएर बिहान बिहानै जानु लागेको छु। लुटेराहरू पछि लाग्यो भने चाहिँ खत्तम हुन्छ। खुट्टो डुँडो छ, हाल्न सक्दिनँ फेरि साली। ल है त, हामीहरू चाहिँ यहाँ अहिले हिँडेको छैन, म एकछिनपछि हिँड्छौँ। गाडी आउँदैछ, त्यो कारणले चाहिँ गाडीको पछि पछि जानु पर्ला। हामीहरू चाहिँ अहिले भुसुन्डाडा भन्ने ठाउँमा आएका छौँ। त्यहाँ लङ्का दाइसँग थोरै काम छ, पैसा दिनु छ। त्यो काम सकेर अनि त्यसपछि टक्क म निस्किने हो। अहिले चाहिँ भुसुन्डाडामा आएर बसेको। माइलाले बिहान बिहान घाँस काटिराख्नु हुन्छ यतातिर। म चाहिँ अहिले समथिङ बिरको बाटो पुग्नु लागेँ र यता देखेको दृश्य है, हेर्नु त। यो चाहिँ दामी, यो चाहिँ समथिङ हो स्कुल अरे है, यहाँनिर हेर्नु त। ल त फाइनली प्युठानतिर पुगियो है। र मकै पनि यत्रका भइसकेको रहेछन्, लात्ती लाएर सकिसकेको रहेछन्। र यो चाहिँ यतातिर चाहिँ फेदी भन्छ है, यो के सौतामारे फेदी है। म चाहिँ यता पुगिसकेको छु, अब जाँदैछु। खुट्टो दुखेर खोच्याउँदै हिँडेर आएको छु। खेर केही छैन, पुगौँ अनि के हुन्छ है त। यो चाहिँ प्युठान मकै चाहिँ यति ठुल्ठुला भएको छन् है, लात्ती लगाइसकेको रहेछन् समथिङ। ठन्डी म बराबर गएको छ मकै यार, यसो जाऊँ न त परसम्म। म चाहिँ खासै सहर आउँदिनँ नि, फेरि आउने बित्तिकै यो भिडियो बनाउने नि। त्यो चाहिँ ठिकै हो। यति ठुल्ठुला भइसकेका छन्, हाम्रो त महिनाको लाग्छ होला यत्र आउन त। अनि यतातिर गाउँ रहेछ, के गाउँ भन्छ खै खै नि यतातिर। यो चाहिँ सोतामारीतिर हो है, यो चाहिँ थाहा छ। ऊ माथि चाहिँ मिना बहिनीको घर त्यहाँनिर छ। गाउँ चाहिँ दामी छ यार। यता चाहिँ सुन्तला पनि रहेछ, भर्खर फल्दैछ यार, त्यो सानो सानो बुताहरू छ। फिलहाल म यहाँदेखि हिँडिसकेको छु र बाटो यस्तो छ यार, हालत यार हेर्नु त, कुरै नहेर्नु यस्तो बाटो छ होइन। हिँड्दैछु यो बाटो है, निस्क्यौँ न त है त, let's go. बाटो पुरै सलरी है, सलरी सलरी छ र सल्लाहको पातहरू पनि झरेर बाइकको टायर चिप्लिन खोज्दो रहेछ। बट खेर केही छैन, लगभग म जाँदैछु। पछाडि सामान छ, ज्याकेट कोराइल गर्मी रहेछ हौ, जाँदैछु होइन। यहाँले हिँडिसकेको छु भनेपछि म आउने बेला 40 समथिङ 35-40 मिनटमा आएको थिएँ भनेपछि 40 मिनटमा चाहिँ म समथिङ पुग्छु होला घर। अनि घर गएपछि खेतमा जानु छ है, काम टन्ने छ, निस्किँदैछु। बाटो यही है। म चाहिँ यो खै के भन्छन् यहाँनिर है, यो स्कुलनिर आएको छु। मेरो बाइक चाहिँ यतातिर छ। दोकानमा पस्ने काम थियो, बट दोकानमा चाहिँ दोकान बन्द रहेछ। त्यतिर भलिबल खेल्ने गराउँछ भनेपछि यहाँनिर चाहिँ गेट हो, यो स्कुल हो है। र स्कुल अहिले लाग्ने बेला भएको छैन, 9:30 पनि अहिले भएको छैन, त्यो कारण स्कुल लागेको छैन। म चाहिँ अब यहाँबाट निस्किन्छु है, सिधै सिंहदरबार गएर भेटौँ होला है त। यो चाहिँ अर्घाखाँची प्युठानको सिमाना है। यहाँ यो स्कुल छ र यहाँदेखि यता चाहिँ प्युठान र यता अर्घाखाँची सिमाना छ है। नाम चाहिँ यहाँ के हो थाहा छैन, ओखर बुट छ यहाँ। यही बाटो म आउँदैछु, बाइकलाई यतातिर राखेर। यो वाइल उकालो छ, यहाँ चाहिँ एकछिन रेस्ट गरेर अनि यहाँबाट निस्किने है। यो चाहिँ यही नै हो है। यहाँनिर चाहिँ तिनवटा बाटो छ, एउटा यता छ, एउटा यतातिर छ र यहाँ चाहिँ घुम्ती रहेछ। र यो ठाउँ बब्बाल दामी लाग्यो मलाई यार गाउँ है, यो गाउँ चाहिँ दामी छ। ल यही नै हो, म चाहिँ अब यतातिर जाँदैछु। यहाँदेखि चाहिँ हिमाल देखिन्थ्यो, आज चाहिँ बादल लागेको कारण चाहिँ देखेँ होइन, म त्यही देखाउनुको लागि भनेर रोकेको थिएँ। बाटो एकदम क्लियर छ यतातिर चाहिँ है। जीवन छ र यतातिर बस्ती दामी बस्ती रहेछ, सानो भयो ठाउँ होइन, तर नेचुरल ब्युटी छ। यही नै भन्न चाहन्छु, अरू त के भन्न सकिन्छ र। म चाहिँ अब बिस्तारै बिस्तारै जाँदैछु। मलाई भिडियो टन्नै बनाउनु मन थियो, कहाँ कहाँ गएर मलाई थाहा छ कहाँ कहाँ हुन्छ होइन, बट के गर्ने यार, आफ्नो कन्डिसन त्यस्तै छ, गएर काममा जानु छ, त्यो कारणले चाहिँ छिटो छिटो जानु छ। 9:30 भइसक्यो यार। म चाहिँ सिंहदेवलदेखि तल आइसकेको छु र बाटो चाहिँ एकदम दामी भएको छ यतातिर है। जेसिबी गएर चाहिँ सायद है, अहिले बिहान गएको थिएन, अहिले चाहिँ सायद उँधो गएर रहेछ। र यही बाटो म जाने चाहिँ है, ल जाँदै गरौँ न त। यही नै हो बाटो। म चाहिँ बिस्तारै बिस्तारै झर्दैछु। बाटो एकदम सही भएको छ क्या बाटो यार। बाँकी जेसुकै होस् बाटोलाई चाहिँ युवान मान्छु मैले यार, मान्नै पर्छ है। जाँदैछु अब के हुन्छ है, बाटो एकदम करेक्ट भएको छ। र मलाई चाहिँ के छ भनेपछि 2 दिनदेखि बहुत सपोर्ट मिलिरहेको छ, सब्सक्राइबर राम्रो बढ्नु भएको छ। नयाँ नयाँ सब्सक्राइबरहरूलाई चाहिँ welcome छ है, मिठो दिले मनैदेखि है सबैजनालाई। र अहिले चाहिँ म फिलहाल घरतिर जाँदैछु, प्युठानदेखि आएको समथिङ 20 मिनट जति लाग्यो त्यहाँदेखि ओह्रालो झर्नको लागि होइन। अब यहाँदेखि समथिङ लाग्छ होला, यहाँलाई पनि 15-20 मिनट चाहिँ यहाँलाई पनि लाग्छ होला। जाऊँ न त, कति टाइम लाग्छ होला अरू त, धेरै टाइम कति लाग्ला समथिङ यहाँलाई पनि 15 मिनट लगभग मानौँ है। सिंहदरबारदेखि मेरो घरसम्म 15 मिनट लाग्छ बाटो। यहाँ चाहिँ पिच हुँदैछ बाटो, पिच त के भनौँ न, ग्यारेट है कि के भन्छ यसलाई, यो त्यो हुँदैछ। यता ढलाइ भइरहेको छ है, काम चालु चलिरहेको छ। र यो बाटो पिच हुने भन्ने बाटो, तर खै अहिलेसम्म देखेको छैन है। अब हुने हो कि हुने होइन त्यो त I don't know है। म चाहिँ यही बाटो जाने हो, भिरको बाटो। र यो चाहिँ एकदम खतरनाक बाटो छ यो है, त्यो कारणले चाहिँ म भिडियोहरू बनाउनु पाउँदिनँ। यतातिर बाख्राहरू जाँदैछन् जङ्गलतिर है, गुफा बस्ने ठाउँतिर चाहिँ यतैतिर हो भन्ने सुनेको छु मैले है। र यो बाटो म पुरै यो बाटो हुँदै जाने हो र यो बाटोको एन्डमा गएर म भिडियो बनाउँछु है त। यहाँनिर चाहिँ एउटी बहिनी जाँदैछिन् होइन, ठ्याक्क यो पोलनिर गइने है। ए सेतो प्लास्टिक छोपेको यस्तो बवाल हेरिरहेको थिइनँ होइन, म चस्मा लगाएको थिएँ अनि प्लस हेलमेट पनि लेभल तिरेको छ, खासै राम्रो छैन त्यो भएर हेऱ्यो भने मलाई त के हेर्नु। र यो पाइप चाहिँ कुनाले फुस्काइदिएर रहेछ, यस्तो चाहिँ नगरौँ है साथीभाइहरू, पिउने पानी हो, कसैले पनि यस्तो नगर्नु। र यहाँ चाहिँ उपल्लो दिउरे खोला भन्छ है सायद। र त्यसपछि त्यो चाहिँ हल्ते यो पारिनिर है। र यसपछि यहाँ आयो कबेधारा, यो चाहिँ कबेधारा है, यो यहाँनिर एउटा मात्रै घर छ, बस्ती छ। र यो चाहिँ तल्ला दिउरे खोला भन्छ कि उपल्लो दिउरे खोला के भन्छ, समथिङ के भन्छ है। तर यहाँ चाहिँ यस्तो दामी ब्युटिफुल छ नि, बहुत दामी छ यार। त्यो बहिनीसँग चाहिँ यो भिडियो पुगोस् है, let's go. र म चाहिँ अब फाइनली अब घरतिर पुग्नलाई समथिङ अब 10 मिनट पनि लाग्दैन मलाई, म झर्दैछु। र यहाँदेखि पोललाई बजाएर ठक्क लगाएर म चाहिँ यहाँ जाँदैछु है त, let's go. म चाहिँ फाइनली घरतिर आएर अब चाहिँ सिधै गेटअप चेन्ज गरेर खोलातिर जाँदैछु। खोलातिर गएर फेरि गेटअप चेन्ज गर्नुपर्छ होइन, काममा बिजी हुन्छ। इन्जिन यस्तो भइहाल तातेको नि, गर्मी यस्तै छ माथि यहाँ यत्रो हिँडेको होइन, इन्जिन पुरै तातिरहेको छ। म चाहिँ खोलातिर गएर भेट हुन्छु है। अहिले चाहिँ 10:45 भयो। फाइनली म चाहिँ खोलासम्म पुगेँ है त, बाइकले यता लगाइदिएर अनि ठ्याक्क खोलासम्म पुगेँ। अब जान्छु, लेट भयो यार कुलदीप, सरी यार।
9:30 बजे आउँछु भनेको 10:30 भयो यार। म कि यहाँ होइन 1 घन्टा लेट भयो यार। 1 घन्टामा त धेरै काम हुन्छ नि त यार। फेरि केही छैन, आउनु त आइहाल्यो नि होइन र, सबैजना आइसकेछन् यार, म लास्ट भएँ कि। ल हाम्रो चाहिँ यहाँ रोपाइ सुरु भयो है, टक्क पारेर आउनु। ल यहाँ चार्जर पिउँदैछौँ, मिला त बन्दैछ। हामीहरू चाहिँ यहाँ माथि पालतिर राखिदिन्छौँ। अब रोपाइ सुरु, यहाँ ऊ यता रोपाइ गर्न लाग्यो नि यहाँ, ए रोप्न लाग्यो सरी, रोपाइ त सबैले गर्न लागेको। देखियो को देखियो ल चाहिँ ऊ माथि ल राख्दैछ, सबै देखिन्छ।
बिचरा कति
मैले भिडियो चाहिँ यहाँदेखि सुरु गर्दैछु किनकि त्यहाँ पानी थियो नि त, त्यो कारणले। आउन्न आउन्नको यहाँदेखि चाहिँ भिडियो स्टार्ट छ है। म चाहिँ पारी गएँ, मलाई पारी जानु 2 मिनट लाग्छ कमसेकम। हाम्रो चाहिँ पालतिर भइयो, अब यही वालतिर यही हो होइन, यिनी गरेर आउन्। अब यो पनि सुरु गर्छौँ। यो चाहिँ हामीले होइन समथिङ 2 ढाई भइसक्यो। एकल गोरुले त खाना खाँदै लान्, अनि एकल गोरु चाहिँ उतै छन्, म पनि यतै छु। अब मेलो त अब सबै रेडी नै छ। अब यतातिर मेलो बनाउँदैछन् भाइहरूले, भान्जा दाइ गोरु एकले थान एकले थान। रोपे कस्तो गर्ने छन् हेरौँ। गोलो बस्यो नि, दिमाग खराब भएको छ यार। त आजकी मालिक नि उता छन्, एउटा मालिकले यहाँ गरिरहेछन्, अनि मालिक यता नि। हजुर पुरै ल हुन्छ हुन्छ थापा काजी।
सबै काजी काजी हो त।
पोल्ला त थिएनन् र हामी भिडियो बनाउनु भनेर आएको थियौँ। भाउजू के त नआउँदा त त्यो पानी त के भन्छ खोलो त सम्मै देख्यौँ, दुइटा माछा मारेर अनि फर्केर गएको। हाम्रो मालिक, आजको मालिक, मालिक के छ त हालखबर? ठिक छ? अरू यस्तै छ त, के गर्ने हो नि, दुःख थियो कि नै?
दुःख थियो।
अब यहाँ माथि हेर त्यो महारानीलाई 3 बेर नुहाइसकिन् आज। मलाई नचे भए मलाई नचेप, मैले बनाएको छु, मलाई नचेप है। त्यही हिलो ल्याएर ल हेर यो हालत,
अझै पनि बाँकी छ कि।
ल हेर यार, हिलोले हानेर दिनभरि यार हर हर पारिने यार।
बाङ्गे पुगेर आउनु।
अहिले हामीहरू चाहिँ अब नाइ नाइ गर्न खान्छु यता छन्, खै उता फर्क्यो त मेरो यता पछाडि देखाउनु। यसरी यस्तो छ,
तेरि पछाडि त के छ के छ,
यहाँ चाहिँ सुन हो है, सुन, यो चाहिँ सुन हो, सुन हो, भेटा यहाँ सुन हो।
के हो त? भाटा एक तोलाको भाटा।
आज म टिकटक बनाइदिन्छु को। हाम्रो चाहिँ रोपे घर भयो, यो लास्ट घर हो। मेरो गलो बसेर केही बुझिन्न, गाह्रो छ भन्नु।